साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। कतिवटाको पेपर यहाँ, यस्तो पेपरलाई काटेर यत्रो पिस बनाएर।
यो ठिक्क भयो कि त्यो धेरै ठुलो भयो कि यो त्यो बाक्लो भएछ।
हेलो हेलो हेलो, उइ उइ, जाडो भएछ, उइ उइ, जाडो भएछ, जाडो जाडो जाडो। बिचरालाई पानी परेर जाडो भयो। के खान्छ हौ कछुवाले? यो आँटा हालिदिएको भने केही खान्न। के खान्छ के खान्छ कछुवाको के हो खानेकुरा साथीहरू, केही थाहा छैन मलाई। बिचरा यो 6 महिना वर्ष दिन भयो यसलाई पालेको, के खाएर बाँचेछ बाँचेछ। हो। बाटेको धुप बनाउन साथीहरू यसरी बिस्तारै यसलाई मजाले ठिक्क मसला राखेर बिस्तारै आत्तिएर गर्नुहुन्न, मजाले यसरी छिटो गऱ्यो भने झर्छ है यो धुलो। बिस्तारै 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 गर्नुपर्छ। सुरु सुरुमा नजानेको मान्छेले धेरै आत्तिएर गऱ्यो भने बिग्रन्छ। यसलाई मजाले ठिक्कको पेपर बनाएर ठिक्कको मसला हालेर मजाले गर्ने हो भने घर बाल्नलाई हुन्छ। मैले यहाँ यति बाटिसकेँ साथीहरू। यो कोही छोटो कोही लामो भयो है, जस्तो बनाए नि हुन्छ, छोटो बनाए नि हुन्छ, आफूलाई जस्तो मन लाग्छ त्यस्तै बनाए नि हुन्छ। योभन्दा अझै लामो बनाए नि हुन्छ। मेरो यहाँ दुई थरी छन्, यो अलि लामो छ, यो चाहिँ अलि छोटो छ। लामो बनाए नि हुन्छ, अझै यसभन्दा लामो बनाउन नि मिल्छ। यता चाहिँ छेउछेउमा चाहिँ नराख्ने, यो टुप्पा बनाउनु पर्छ। यतातिर पनि छेउछेउमा यसरी नराख्ने, कम कम राख्ने, राख्न त राख्ने, कम राख्ने, एकदम मजाले यसरी ठ्याक्कै बत्ती काटे जस्तो गराएर यसलाई यो टुप्पालाई बटारिदिने। हातमा यस्तो चिप्लिन्छ भने खरानी लिएर पनि हुन्छ, खरानी बत्ती काट्दा जस्तो खरानी अनि अगरबत्तीको विभूति त्यस्तो लिएर राखेर पनि हात चिप्लिन्न के। म त यस्तै गरिदिन्छु, यस्तै यही धुलोले पनि हुन्छ। खरानीहरू लिएर गाईको दुधहरू लिएर त्यस्तो पनि गर्न सकिन्छ है साथीहरू। ल हेर्नु, आफूलाई घर जलाउन भएन यत्तिको भएपछि, त्यही भएर ठ्याक्क यहाँ चोखो कपडा राख्ने, आफ्नो यो लागेको कपडा होइन, यहाँ चोखो कपडा राखेर यस्तो गर्ने, मजाले भाँचिन्छ त्यस्तो गरेपछि। अनि ठिक्क आनन्दले धार्जेले आफूलाई घर जलाउन किन आत्तिन परेको र, मजाले राख्नु, ठिक्क पातलो बराबर मसला राख्ने। धुलोहरू बराबर भएन भने बिग्रिन्छ, मतलब फुट्छ, धुलो बराबर भएन भने फुट्छ कि। यो मेरो छोटो हो, मजाले यताबाट बटार्ने। घर जलाउन भइहाल्यो नि, किन राम्रो बनाउनु पर्यो र।
राम्रो यस्तै घरमा बसेर आफूलाई घर जलाउनलाई पूजा गर्नलाई हुन्छ। धेरै बनाउनु हो भने पूजा सामग्रीमा बिक्छ। यस्तै बनाएर ठ्याक्क छोटो काटे पनि भयो, यो कागज छोटो काटे नि भयो, योभन्दा अलि लामो छ, यो चाहिँ यो अलि लामो छ। यस्तै छोटो लामो जस्तो काटे पनि हुन्छ, जत्रो पनि हुन्छ। जान्ने हो भने यत्रामा पनि हुन्छ, म यत्रा पनि बनाइदिन्छु। अनि यसरी घर पनि आफूलाई बसेर मजाले दिउँसो खाना खाएपछि काम भ्याएर यति भएपछि त आफूलाई घर बाल्न भयो, बत्ती काट्ने, यस्तो धूप बाट्ने।
The next day.
धन्यवाद आमालाई। अब म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यसै संस्थाका सल्लाहकार श्री लक्ष्मण अर्यालज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोविन्द अर्यालज्यू यो संस्थाका सल्लाहकार गुल्मी बन्दे सम्पर्क समाजको स्थापना गर्न पर्यो भने हामीले मिति 2081 साल 4 महिना 11 गतेका दिन प्रथम बैठक आयोजना गरेका थियौँ। सम्पूर्ण साथीभाइहरूको मिलीमतमा यो संस्थालाई दर्ता प्रक्रियामा लगेर सञ्चालन गर्नुपर्छ भन्ने। यसै गरी फेरि आउनुभयो बन्धु खरेलज्यूलाई पनि उहाँले नानीलाई 500 रुपियाँ दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद छ। त्यसै गरी इन्द्र कुमार श्रेष्ठज्यूलाई पनि 500 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी गोविन्द प्रसाद कृष्ण प्रसाद अर्यालज्यूले पनि 500 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधिका समयले पनि नानीको नृत्यमा खुसी भएको 500 रुपियाँ हस्तान्तरण गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बाबुराम कँडेलले पनि रु 500 दिनुभएको छ, अनुरोध गर्दछु। अब मेरो रोग चिप्लिहाल्यो, अब लक्ष्मण सरले पनि पक्कै दिनुहुन्छ। लक्ष्मण सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद र 500ले उहाँलाई नानीलाई सम्मान गर्नुभएको छ। त्यसै गरी हाम्रो उपाध्यक्ष श्री कुलबहादुर माझीज्यूले रु 1000ले नानीलाई सम्मान गर्नुभएको छ। कुलबहादुरज्यूलाई विशेष गरेर धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो वीरबहादुर विकजीले पनि नानीको नृत्यमा अत्यन्तै खुसी भई रु 500 हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। गुल्मी बन्दे सम्पर्क समाजको स्थापना गर्नु पर्यो भने हामीले मिति 2081 साल 4 महिना 11 गतेका दिन प्रथम बैठक आयोजना गरेका थियौँ। सम्पूर्ण साथीभाइहरूको मिलीमतमा यो संस्थालाई दर्ता प्रक्रियामा लगेर सञ्चालन गर्नुपर्छ भन्ने।
मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि यस्तै मैले जानेको कुराहरू केही सिकाउने छु साथीहरू। Bye bye.